त्यति बेला नेपाली कांग्रेस भर्खरै विभाजित भएको थियो। विभाजित कांग्रेस नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति थिए पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। उनी संगठन विस्तारको लागि देशव्यापी दौडामा थिए त्यति बेला। जुन बेला 2059 भदौ 7 गते कञ्चनपुरमा आमसभा थियो। देउवा आमसभा सकेर साँझ धनगढी पुगे। भोलिपल्ट भदौ 8 गते बिहान कार्यकर्ताहरूसँग भेटघाट गरे, खाना खाए र अपराह्न 4 बजे नेपालगञ्ज पुग्ने योजनासहित दिउँसो 1 बजे धनगढीबाट निस्किए। राजा ज्ञानेन्द्रले सत्ताच्युत गरेका देउवालाई सरकारले गाडी दिएको थिएन। उनको सुरक्षाको प्रबन्ध पनि गतिलो थिएन। देउवा आफ्नै टोयोटा ल्यान्ड क्रुजर गाडीमा सवार थिए त्यति बेला। गाडीमा उनीसँगै चालक र दुईजना अङ्गरक्षक थिए। देउवाको गाडीलाई प्रहरीले स्कर्टिङ गरिरहेको थियो। सडक विभागको त्यो अगुवा पिकअप गाडीमा 7 जना प्रहरी थिए। त्यो गाडी पनि मुस्किलले मिलेको थियो। प्रमुख जिल्ला अधिकारीले त्यसअघि पछाडि त्रिपाल भएको गाडी पठाएका थिए। देउवाका अङ्गरक्षक प्रहरी नायब निरीक्षक सही रामजी कटुवालले त्यो गाडी फिर्ता गर्न लगाएर सडक विभागको गाडी मगाएका थिए। त्यही गाडीमा प्रहरीहरू थियो। धनगढीबाट हिँडेको 54 मिनेटपछि देउवा चढेको गाडी पहलवानपुरको आमखैयामा पुग्यो। बाटोमा माओवादी जनमुक्ति सेनाका 7-8 जना लडाकु कमब्याक ड्रेसमा थिए। उनीहरू गाडी रोक्ने उद्देश्यले सडकमा उभिएका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पहलमानपुर र मसुरियाको बीचमा पर्ने आमखैयाको त्यो भूगोल सडकमा गुड्ने गाडीमाथि आक्रमण गर्न सहज थियो। दुवैतिर डाँडा थिए, त्यसमाथि जंगल, बीचमा बाटो। देउवाका अङ्गरक्षक कटुवाललाई डाँडाको दुवैतिर जंगलमा माओवादी लडाकुहरू पहिलेदेखि नै आक्रमणको तयारीमा बसेको अनुमान गर्न गाह्रो भएन। उनले डाँडामा त्रिपटमा एलएमजी तयारी अवस्थामा राखेको देखिहाले। त्यति बेला गाडीको गति प्रति घण्टा 100 किलोमिटर भन्दा बढी थियो। त्यस लगत्तै गाडीको गति थप बढाउन चालकलाई भने उनले। गाडी रोक्ने प्रयास सफल नभएपछि माओवादीहरूले सडकको दुवैतिरको डाँडाबाट एकसाथ एमएलजी फायर खोले। गोली लागेर प्रहरीको गाडीका पछाडिका दुईवटै पाङ्रा पञ्चर भए र पनि रिङको भरमा प्रहरीको गाडी अघि बढ्यो। त्यसपछि उनीहरूले देउवा चढेको गाडीमा अन्धाधुन्द आक्रमण गरे। देउवा चढेको गाडीमा 3वटा गोली लागिसकेको थियो त्यति बेला। एउटा गोली अगाडिको बोनटमा, एउटा पछाडिको दायाँतिरको बत्तीमा, तेस्रो गोली बायाँ भागको अगाडिको टायरको माथिल्लो भागमा। सबै गोली गाडीको मेटलमा लागेर झरे। गाडीमा खासै क्षति भने भएन। गाडीमा लागेको गोलीको आवाज आइरहेको थियो। देउवाले भने गाडीमा ढुङ्गाले आक्रमण गरेको हो कि भनेर कटुवाललाई सोधे। अगाडिको गाडीमा रहेका प्रहरीले सुतेर फायर खोले। अन्धाधुन्दा फायर गर्दै प्रहरीको गाडी अघि बढ्यो। त्यसपछि माथिबाट माओवादीको आक्रमण जारी थियो। माओवादी आक्रमणबाट जोगाउन सही कटुवालले देउवाको सिट पछाडि सारे। एकातिरबाट कटुवालले र अर्कोतिर अर्को अङ्गरक्षक प्रहरी सहायक निरीक्षक असही बाबु काजी खड्काले देउवाको बडो कभर गरे। घटनास्थल आक्रमणको पूर्व तयारी र त्यहाँ तैनाथ माओवादी लडाकुहरूको उपस्थिति र आक्रमणको प्रकृति हेर्दा माओवादीले मार्ने नियतिले नै देउवामाथि आक्रमण गरेका थिए। देउवालाई जोगाएर हामीले त्यहाँबाट निस्कन सफल भयौँ। कटुवालले त्यो घटना सम्झँदै भने, उहाँलाई हामीले यसरी कभर गरेका थियौँ कि हामीलाई छेडेर मात्रै गोली उहाँलाई छुन सक्थ्यो। गोली लागेर पाङ्रा छेदविच्छेद भएपछि प्रहरीको गाडीको गति कम भयो। त्यसलाई पछाडि छाडेर देउवाको गाडी अघि बढ्यो। त्यस्तै अवस्थामा प्रहरीको गाडी पनि आमखैयाबाट निस्कियो। प्रहरीको गाडीलाई पछाडि छाडेर देउवाको गाडी अगाडि बढ्यो। जंगल पार गरेपछि देउवा चढेको गाडी रोकियो। केही बेरमै प्रहरीको गाडी आइपुग्यो। त्यति बेला प्रहरीको गाडी अगाडि बढ्न सक्ने अवस्थामा थिएन। चालकले जसोतसो गाडी त्यहाँ पुर्याएर सबै प्रहरीलाई जोगाएका थिए। सही कटुवालले त्यो गाडीमा रहेका 7 जना प्रहरीलाई देउवाको गाडीमा चढाए र चालक प्रेमले गाडी हुइकाएर सुखड स्थित सुरक्षा फौजको बेस क्याम्पभित्र पुर्याएका थिए। त्यहाँ पुग्दा करिब 2:30 बजेको थियो। देउवाको गाडी सुखड पुग्दा उता माओवादीले सडकमा छोडेर आएको प्रहरीको गाडीमा आगजनी गरे।
सशस्त्र प्रहरीमा कार्यरत प्रेम खत्री देउवाको गाडी चालक थिए। अनुभवी खड्काले आक्रमणका बीच संयमता गुमाएनन्। सुझबुझ तरिकाले गाडीलाई नियन्त्रणमा लिँदै सुरक्षित रूपमा सुखड पुर्याए। धन्न केही भएन, कटुवाल भन्छन्। त्यति ठूलो आक्रमण हुँदा पनि देउवा आत्तिएका थिएनन्। सही कटुवालसँग प्रहरीको वाकीटकी सेट त थियो, तर जंगलमा सेटले काम गरेन, जसकारण कटुवालले माओवादी आक्रमणको जानकारी माथिल्लो तहलाई दिनै सकेनन्। सुखडबाट सही कटुवालले प्रमुख जिल्ला अधिकारीलाई देउवामाथि माओवादीले आक्रमण गरेको जानकारी दिएका थिए। त्यसपछि कटुवालले देउवा सुरक्षित रहेको जानकारी दिन घरमा सम्पर्क गरे। देउवा पत्नी डाक्टर आर्जु राणा पर्वतको कार्यक्रममा रहेकोले सम्पर्क हुन सकेन। उनले देउवाका साला भूषण राणालाई घटनाको जानकारी दिए। साँझ 7 बजेपछि पत्नी आर्जुसँग देउवाको कुरा भएको थियो। त्यसबेला युद्ध विरामको समय थियो। त्यसमाथि देउवालाई राजा ज्ञानेन्द्रद्वारा सत्ताच्युत गरिएको थियो। सत्तामा नभएको अवस्थामा माओवादीले आक्रमण गर्छन् भन्ने रत्तिभर पनि उनलाई आशंका थिएन। त्यसकारण सामान्य सुरक्षा प्रबन्धमै देउवा धनगढीबाट नेपालगञ्जका लागि हिँडेका थिए। त्यतिबेला राजाको प्रत्यक्ष शासन थियो। पूर्व प्रधानमन्त्री देउवाको सुरक्षामा सरकार कति हदसम्म उदासीन थियो भने उनलाई चढ्न सरकारी गाडीसम्म उपलब्ध गराएको थिएन। त्यसकारण देउवाले काठमाडौँबाट आफ्नै टोयोटाको ल्यान्ड क्रुजर मगाएका थिए। देउवा राति सुखडमा बस्न तयार थिएनन्। उनले सही कटुवाललाई राति नेपालगञ्ज बास बस्ने सुनाए, तर कटुवालले माओवादीले फेरि आक्रमण गर्दैनन् भन्ने ग्यारेन्टी नभएकोले ढुक्क भएर नेपालगञ्ज जान सक्ने अवस्था नरहेको बताए। त्यतिबेला देउवा आक्रमणको खबर डढेलो झैँ फैलिसकेको थियो। प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालयमा घटनाको जानकारी गराए। मध्यपश्चिम प्रहरी प्रमुख डीआईजी हेमबहादुर गुरुङ थिए त्यतिबेला। सही कटुवालले हेलिकप्टरका लागि गुरुङसँग आग्रह गरे, तर सरकार सेनाको हेलिकप्टर पठाउन तयार थिएन। निजी हेलिकप्टर सुरक्षाको जोखिमको कारण उड्न तयार नभएको भन्दै डीआईजी गुरुङले हेलिकप्टर आउन नसक्ने जानकारी दिए। नेपाली सेनाका प्रमुख प्रज्वल शमशेर जबराले आक्रमण र सुरक्षा अवस्थाको जानकारी लिएका थिए र लगत्तै सुखडमा एन्टी माइन भेहिकल पठाउन लगाए। देउवा त्यही भेहिकलमा नेपालगञ्ज जान तयार भए, तर त्यसमा प्रहरीको टिम अट्दैन थियो। देउवा सुखडमा बस्ने मुडमै थिएनन्, त्यहाँबाट उनी मुभ हुन चाहन्थे, तर कटुवालले तत्काल मुभ हुन राम्रो नहुने उनलाई सुझाए। देउवाले भोलिपल्ट दाङको तुलसीपुरमा आयोजना हुने नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको आमसभालाई सम्बोधन गर्ने तय थियो। त्यहाँ नजाने हो भने डराएर देउवा आएनन् भन्ने सन्देश जाने र कार्यकर्ता निराश हुने उनको चिन्ता थियो। त्यो रात देउवा सुखडमै बास बसे। उनको सुरक्षाको लागि त्यहाँ थप सुरक्षा फौज तैनात गरियो। भोलिपल्ट बिहान रक्षा सचिवले हेलिकप्टर पठाइदिए। त्यही हेलिकप्टरमा देउवा नेपालगञ्ज गए। नेपालगञ्जमा खाना खाएर देउवा हेलिकप्टरमै दाङको तुलसीपुर पुगे र त्यहाँ पार्टीको आमसभालाई सम्बोधन गरेर काठमाडौँ फर्किए। देउवा भन्दा केही पछाडि अर्को गाडीमा प्रजातान्त्रिकका विमलेन्द्र निधि, प्रकाशमान सिंह, प्रदीप गिरी लगायतका सिनियर नेताहरू थिए। देउवामाथि आक्रमण भएको जानकारी पाएपछि उनीहरू वन बिहडा स्थित सशस्त्र प्रहरीको बडी मालिका गणमै रोकिए र त्यो रात उनीहरू त्यहीँ बास बसे। भोलिपल्ट उनीहरू पनि नेपालगञ्ज हुँदै तुलसीपुर पुगे। साँझ माओवादीका सुदूरपश्चिम इन्चार्ज पोष्टबहादुर बोगटी दिवाकरले विज्ञप्ति जारी गर्दै देउवामाथि आक्रमण गर्ने योजना र निर्णय नभएको र भुलवश देउवामाथि आक्रमण भएको भन्दै क्षमा मागे। त्यही बेला घर आएका 4 जना माओवादी कार्यकर्ताहरू मसुरियाको बैडोपुरमा प्रहरीको आक्रमणमा मारिए। उक्त घटनापछि माओवादी प्रहरीसँग क्रुद्ध थियो। त्यसपछि उसले योजना बनायो, हत्याको बदला हत्या, प्रहरीलाई त्यसरी नै मार्ने जसरी आफ्ना साथीहरूलाई प्रहरीले मारेको थियो। प्रहरीको बाटो ढुकेर केही दिनदेखि माओवादी जनमुक्ति सेनाको बटालियन मुसरिया पहलमानपुर क्षेत्र आसपासमा बसिरहेको थियो। बटालियन कमान्डर थिए विजय केसी। उनको टिमले प्रहरीको टोली अत्तरियाबाट पूर्वतिर आइरहेको सूचना पायो। प्रहरीलाई आक्रमण गर्ने योजना पहिलेदेखि नै बनाइरहेको आक्रमणका लागि स्थान खोज्यो पहलमानपुरको आमखैया जंगल। मसुरियाबाट पहलमानपुर नपुग्दै बाटोमै पर्थ्यो आमखैया। बाटोको दुवैतिर डाँडा थियो। डाँडाबाट सडकमा गुडिरहेको गाडीमाथि आक्रमण गर्न सजिलो हुने माओवादीले आकलन गरे र दुवैतिरको डाँडामा आक्रमणको तयारी गरेर माओवादी लडाकुहरू प्रहरीको गाडी कुरिरहे। दिउँसो करिब 1:45 बजे प्रहरीको गाडी आइपुग्यो। एउटा टोलीले बाटोमा गाडीलाई रोक्न खोज्यो, तर गाडी रोकिएन। त्यसपछि भने डाँडामा रहेका माओवादी लडाकुहरूले एलएमजीले फायर खोले। माओवादीले प्रहार गरेको गोली लागेर अगाडि रहेको गाडीका पछाडिका दुवै पाङ्ग्रामा क्षति पुग्यो र पनि चालकले नियन्त्रण नगुमाई गाडीलाई हुर्काइरहे। त्यसपछि उनीहरूले पछाडिको गाडीलाई आक्रमण गरे। पछाडिको गाडी यति तीव्र गतिमा हुर्कियो कि गोली छलेर गाडी अगाडि बढ्यो, तर तीनवटा गोली भने गाडीमा लागेको थियो। गाडीको मेटलमा लागेको ती गोलीले क्षति भने पुर्याउन सकेन। प्रहरीलाई एम्बुसमा पार्न गरिएको पूर्व तयारी सफल नभएकोमा माओवादी लडाकुहरू खिन्न थिए। उनीहरू आफ्ना साथीहरूको हत्याको बदला लिन त्यहाँ प्रहरीलाई ढुकेर बसेका थिए। जब साँझ पर्यो, सबैतिर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि कैलालीको आमखैयामा माओवादीद्वारा आक्रमण गरिएको समाचार आयो। तब भने हामी झस्कियौँ। आक्रमणमा संलग्न कमान्डर केसीले भने, हामीले प्रहरीलाई आक्रमण गर्ने योजना बनाएका थियौँ, तर भुलवश पूर्व प्रधानमन्त्री देउवा चढेको गाडीमाथि आक्रमण गरेछौँ। हामीलाई प्रहरीले पूर्व प्रधानमन्त्रीको गाडी स्कटिङ गरिरहेको थाहै भएन। हाम्रो सूचना संयन्त्रको भर पर्दा त्यो घटना हुन गयो। न त देउवामाथि हाम्रो आक्रमण थियो, न माओवादी पार्टीको त्यस्तो योजना र निर्णय नै थियो। हाम्रो आक्रमणमा देउवा परेको कुरा हामीले पछि मात्र थाहा पायौँ। धन्न उनलाई केही भएन। रकेट लन्चर राख्ने उपयुक्त स्थान नभेट्टाएको कारण एलएमजीले आक्रमण गरेका थियौँ। केसीले भने, रकेट लन्चरले आक्रमण गरेको भए गाडीमा रहेका कोही पनि जोगिँदैन थियो। देउवामाथि आक्रमण नियोजित थिएन, त्यो भुलवश भएको घटना थियो, केसीले सुनाए। त्यही कारण साँझ सुदूरपश्चिम ब्युरो इन्चार्ज पोष्टबहादुर बोगटीले भुलवश देउवामाथि आक्रमण भएको भन्दै विज्ञप्ति जारी गर्दै माफी समेत मागेका थिए।